यस्तो स्थिति छ अहिले यहाँ।
अब यतापट्टि यो बस्तीको सबै बाटो अवरुद्ध नै छ प्रायः।
बाटो नहुँदा त अब खानपानको अब बिरामीहरू पर्दा ओर्दा लिएर हिँड्नलाई धेरै समस्या छ।
अहिले तत्काल गर्नुपर्ने भनेको अझै पनि यहाँका नागरिकहरू त्रसित छन्। हामी कहाँ बस्ने, हामी के खाने र भोलिको जनजीवन हामीले कसरी सामान्यकरण गर्ने।
यो एकदम कठिन परिस्थिति छ यहाँ। हिँड्नको लागि पनि एकदम गाह्रो छ। पहिरोहरू हेर्दाखेरि डोजरले सानोतिनो मेहनतबाट 2-4 दिनमा यो बाटो खोल्न सक्छ जस्तो मलाई लागेन। र अघि वडा अध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो, हामी हातखुट्टा टेकेर नै कतिपय बाटोहरूमा हिँड्नुपर्ने स्थिति यहाँ देखिराखेका छौँ। यहाँ अर्को पहिरो, ओहो।
यो बाटो पुनर्निर्माण होइन, बस्ती स्थानान्तरण यो भेटको चाहिँ। बाटो पुनर्निर्माण गर्दाखेरि फेरि पनि जोखिम आइरहन्छ होइन। अब बरु बस्तीलाई नै कतै स्थानान्तरण गर्न पाएदेखि सुरक्षित हुन्थ्यो कि जनसमुदाय भन्ने।
अग्ला अग्ला पहाड, थुम्का र चुचुराहरू पूर्व पश्चिम वा उत्तर दक्षिण जता फर्केर हेर्दा पनि रागीपाटी देखिन्छन् भित्ताहरू। यी सबै विशेषता काभ्रेको पनौती लगायतका पहिरोका कारण अति प्रभावित गाउँ बस्तीले हालसालै पाए। गत असोज 11 र 12 गतेको लगातारको वर्षासँगै आएको बाढीका कारण जिल्ला सदरमुकामभन्दा जति भित्री र टाढाका गाउँमा पुगिन्छ उति नै पहिरो नझरेका पहाड देख्न मुस्किल पर्छ। मानिसहरू हिजो आज बिहान सबेरै र बेलुका अबेरसम्म पनि आलै घाउ जस्तो देखिने पहिरोका गहिरा र फराकिला क्षेत्र हेरेर त्रसित हुन्छन्। पनौती नगरपालिकाको 2 नम्बर ओडाको आचार्य गाउँभन्दा अझ माथि जानका लागि सडकमा सवारी साधन चल्दैनन्। पहिरोले अस्तव्यस्त बनाएका सडक खुलेका छैनन्। पैदल हिँडौँ भने पनि अप्ठ्यारो भिर पाखामा झैँ हात खुट्टा टेकेर अघि बढ्नुपर्ने बाध्यता छ। माथिबाट ढुङ्गा आउँछ कि भन्ने र तल झरेर मरिन्छ कि भन्ने पीर बटुवाहरूलाई सधैँ हुन्छ। विपत्तिले बेहाल बनाए पनि डाँडा पाखामा देखिने आलुको कलकलाउँदो झाङ, तोरीबारी र हजारीका फूल अनि सामान्य अवस्थामा फर्कन थालेका स्थानीयवासीको कोसिस देख्दा मनमा एक प्रकारको आनन्द हुन्छ। तर हर कोहीलाई दुखी बनाउनका लागि फेरि भर्खरै झरेका पहिरोका डोबहरू कारक बन्ने गरेका छन्। पहिरोमा परी काभ्रेमा 78 जनाको मृत्यु भयो भने 6 जना अझै बेपत्ता छन्। बाढी पहिरोमा मृत्यु हुनेमा सबभन्दा बढी पनौती नगरपालिकाका 18 जना, रोशी गाउँपालिकाका 13 जना, तेमाल गाउँपालिकाका 12, बेथानचोकका 12, मण्डन देउपुर र नमबुद्ध नगरपालिकाका 7-7 तथा बनेपा र भुम्लुका 3-3 जना रहेका छन्। धुलीखेल नगरपालिकाका 2 र चौरी देउरालीका 1 जनाले बाढी पहिरोमा परी ज्यान गुमाउनु पर्यो। काभ्रे पलाञ्चोकको 13 स्थानीय तहमध्ये पाँचखाल, खानीखोला र महाभारतमा भने मानवीय क्षति भएन। काभ्रे पलाञ्चोकमा बाढी पहिरोमा परी 33 महिला, 29 पुरुष, 9 बालक र 7 बालिकाको मृत्यु भएको छ। यसमध्ये 21 विद्यार्थी छन्। सरकारद्वारा बाढी पहिरो र डुबानबाट अति प्रभावित स्थानीय तह घोषित गरेका मध्ये विपद सङ्कटग्रस्त क्षेत्र अन्तर्गत काभ्रेको रोशी, तेमाल, बेथानचोक, चौरी देउराली र महाभारत गाउँपालिका तथा पनौती, नमोबुद्ध, मण्डन देउपुर नगरपालिका परेका छन्। काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 2 यहाँ पुग्नको लागि झन्डै झन्डै 2 घन्टाभन्दा बढी समय हामीलाई लाग्यो र 2 घन्टाभन्दा बढी समय गाडीमा पुग्न सक्ने ठाउँमा हामी गाडीमा चढेर आयौँ र अब चाहिँ यता बाटो बन्द छ, त्यस कारणले गर्दाखेरि गाडीमा जान मिल्दैन। हिँडेरै हामी अझै हामीले जुन ठाउँमा रिपोर्टिङका लागि पुग्नुपर्ने हो त्यो ठाउँमा हामी पुग्दैछौँ। पहिरोले अस्तव्यस्त बनाए पनि यो गाउँ चाहिँ असाध्यै राम्रो देखिन्छ। यहाँको हराभरा यहाँको बस्तीहरू हेर्ने हो भने है, माथिपट्टि अझ देखायो भने यता हेर्नुहोस् त आकाश खुलेको छ। र हामी अब यो क्षेत्रमा पैदल हिँडेर नै जहाँ हामीलाई त्यहाँ नागरिकहरूले पर्खिराख्नु भएको छ त्यो ठाउँ अब यहाँबाट बन्द भयो, यसरी बन्द भयो कि पन्छाउनै गाह्रो भयो।
अहिले पालिकाले कोसिस गरिराखेको भनेर जानकारी दिएको छ। हेर्नुहोस् त, माथिबाट यसरी पहिरो खसेर तलसम्मै पुगेको र यहाँ अब बाटो बन्द, यहाँदेखि चाहिँ बाटो बन्द। यस अगाडि चाहिँ यो क्षेत्रमा नागरिकहरू सडकबाटै आउजाउ गर्ने गरेका थिए। यस्तो स्थिति छ अहिले यहाँ। यहाँ केही खानेपानीका पाइपहरू देख्न सकिन्छ। पहिरोका कारणले सबभन्दा धेरै समस्या भएको भनेको बिजुलीमा पनि छ र बिजुली सँगसँगै खानेपानीको पनि समस्या छ र यो पाइपबाट अहिले पनि काम चलाउ रूपमा चाहिँ पानी आपूर्तिको प्रयास चलिराखेको छ। वडा अध्यक्ष पुरुषोत्तम अधिकारी यो ठाउँमा अब कसरी दैनिकी सजिलो बनाउने भनेर चिन्तन मनन गर्दै हुनुहुन्छ। अध्यक्षज्यू, अब यहाँबाट बाटो बन्द हो?
यहाँबाट उता बाटोको प्लेट छैन, हामीले सम्भव भएसम्म उ गऱ्यौँ।
हजुर,
अब यतातिर अब ब्रेकर ल्याउनु पर्ने हुन्छ, स्काभेटर ल्याउनु पर्ने हुन्छ।
कति किलोमिटर बाटो अवरुद्ध छ अब चाहिँ?
अब यतापट्टि यो बस्तीको सबै बाटो अवरुद्ध नै छ प्रायः। त तल यहाँबाट जोरघटा जाने बाटो पनि बन्द छ र उता बैरामादेव जाने बाटो पनि बन्द छ, यो माथि कुलुङ जाने बाटो पनि बन्द छ। अब यसलाई हामी के के गर्न सकिन्छ अब लागि परिराखेको छौँ।
साहसपूर्वक अझै पनि लागिराख्नु भएको छ कि अब हार खाइसक्नुभयो, सकिँदैन क्यारे?
हार खाएर त हार खाने त कुरै हुँदैन नि। अब हार खाएर त अब हामीले हार खायौँ भने जनताले के गर्छ होइन? जनतालाई हौसला दिन हामी सकेसम्म दिन सक्ने सुविधा दिन्छौँ।
के के छ गुनासो, कतिको आइरहेको छ अहिले?
गुनासो त तपाईँहरूले बुझिहाल्नुभयो होला नि, देखिहाल्नुभयो जनताहरूको। अब कसै कसैबाट गुनासो आउँछ, त्यो धेरै फ्याक्टरले काम गरेको हुन्छ त्यसमा होइन।
हस्, हामी हिँड्दै कुरा गर्दै गरौँ अध्यक्षज्यू।
ए हजुर हस्।
यो पनौती नगरपालिकाको वडा नम्बर 2 का अध्यक्ष पुरुषोत्तम अधिकारी मसँग हुनुहुन्छ र हामी उहाँसँगै यसरी पैदल हिँडेर यो अप्ठ्यारो बाटो चिर्दै अगाडि बढिराखेका छौँ। र अहिले पालिकाले कतिको सहयोग गरिराखेको छ वडालाई यो यहाँका नागरिकहरूको दैनिकी सजिलो बनाउनको लागि?
अनि पालिकाले गराएछ, मेरो साहब पनि दौडिरहनु भएको छ। अब उहाँहरूले निर्देशन खास गरिकन हामीलाई मेसिन चलाउनु ओर्नलाई पालिकाले डिजल दिन्छ, हामी त्यो ल्याएर डिजल हालेर व्यक्तिहरूको मेसिन चलाइरहेका छौँ।
ए, अनि तपाईँले एउटा कुरा राम्रो भन्नुभएको थियो, मलाई त्यो राम्रो लाग्यो।
त्यसरी गरिरहेको।
यद्यपि अब कुन ठाउँबाट कुन संस्थाले तपाईँहरूलाई सहयोग गर्दैछ होइन, एउटाले डोजर दिँदैछ, 1-1.5 महिना 2 महिना जति म राख्ने गरी ल्याउँदैछु भन्नुभएको थियो, त्यो कस्तो खालको के को लागि हो अध्यक्षज्यू?
हजुर, यो एउटा देखिहाल्नु भने हामी योभन्दा उतापट्टि बाटो जान प्लेट छ, त्यहाँ पनि हामीले वान वे मात्रै बाटो खोलेका छौँ। अब गाडीहरूले दुध बोकेर जानुपर्छ, तरकारी बोकेर जानुपर्छ, ठाउँ ठाउँमा पासिङ पनि कतिपय ठाउँमा छैन। त्यसले गर्दा त्यो भित्तामा भएको माटोहरू खसाल्नु पर्यो बाटो सकेसम्म। अब निशा अब यहाँ त ठुलो हेभी गाडी त आउँदैन, त्यही यहाँ दुध बोकेर जाने गाडीहरूलाई पनि त पासिङ दिनलाई नै।
यस्ता ठुला ठुला कति पहिरोहरू छन् भन्ने केही तथ्याङ्कहरू तपाईँहरूले सङ्कलन गर्नुभएको छ कि छैन?
अब पहिरै पहिरो छन्, हजारौँ छन्, अब कति भन्ने तपाईँले देखिरहनु भएको छ, पहिरो नगएको ठाउँ चाहिँ भेटिँदैन अब, त्यस्तो भएको छ।
भनेको अहिले अघि तपाईँले बाटोमा केही व्यक्तिलाई भेटेर तथ्याङ्क सङ्कलनको काम के भइरहेछ भन्ने सोध्नु भएको थियो, उनीहरूले के गर्दैछन्?
त्यो चाहिँ खास गरिकन अब एउटा रेड क्रसको समन्वयमा हामीले प्रत्येक वडामा 3 जना 4 जना व्यक्तिहरू खटाएका छौँ। उनीहरूले चाहिँ अब
नमस्ते, तपाईँको नाम?
रविना आचार्य।
यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर,
हेर्नुहोस् त, बाटो बन्द भएर हामी हिँड्दै आयौँ, तपाईँहरूलाई झन् कतिको गाह्रो भइरहेको होला है, सडक नभएर होइन?
एकदम धेरै नै। हजुर, सडक नहुँदा त अब खानपानको अब बिरामीहरू पर्दा ओर्दा लिएर हिँड्नलाई धेरै समस्या छ।
के के गाह्रो भएको छ सडक नहुँदा? यहाँबाट दुध दही जान्थ्यो होला, बेच्नु पर्थ्यो होला।
कति दिन त बन्द नै भयो, अहिले चाहिँ अलिअलि सहज भएर अलिअलि
उहाँलाई चिन्नुहुन्छ? यो पाली टोपी लगाउने को हुनुहुन्छ?
चिन्छु। वडा अध्यक्षज्यू।
उहाँलाई के छ माग्नुपर्ने भन्नुपर्ने कुरा सोध्नुहोस् ल।
अब यहाँको मान्छेहरूलाई चाहिँ बाटो पानी बत्तीको व्यवस्था भएर होइन, यहाँको मान्छे अब बस्ती उठ्यो भने नि कहीँ कतै व्यवस्था गरिदिनुहुन्छ कि भन्ने चाहिँ आशा।
के छ तपाईँ आशा पुरा गर्न सक्नुहुन्छ सक्नुहुन्न?
हामी लाग्छौँ, ज्यानले भ्याएसम्म लाग्छौँ हामी।
अहिलेसम्म के के भइरहेछ कोसिस प्रोसेस बताउनु।
होइन, प्रोसेस अगाडि बढेको छ धेरै कुराहरू। अहिले त हामी राहत दिने, उहाँहरूलाई अब एउटा जनजीवन सहज हुनेतिर मात्रै लागिरहेका छौँ र हाम्रोले सम्बन्धित निकायहरूमा बस्ती स्थानान्तरण गर्न सकिन्छ कि भनेर कुरा पनि अगाडि बढाएको छौँ।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्ते।
ए ल, हस् है, ल।
स्थानीय बासिन्दाहरूका अनुसार यो ठाउँ फेरि यस्तो।
राम्रो रहेछ कि आलुको एकदम पकेट क्षेत्र रहेछ। अनि यो डाँडापाखा पहिरोले उजाड बनाएको छ। यदि हामीले हेर्ने हो भने आलु यस्तो राम्रोसँग भरभर यति राम्रोसँग मौलाएको छ कि अहिले भर्खर हरियो छ। अध्यक्षज्यू, आलुबाट कति आम्दानी गर्छ यो गाउँले, वडा नम्बर 2 ले केही तथ्याङ्क
अब खास गरिकन एभरेजमा यो बस्ती तिनवटा बस्ती छ यहाँ, झन्डै वार्षिक 10 करोड जतिको आलुबाट आम्दानी हुन्छ।
हजुर, भनेपछि अहिले पनि मैले अघि सुनेँ कि झन्डै 3
झन्डै 3 3.5 करोडको आलु क्षति भएको छ यति वर्ष।
क्षति भएको छ।
हजुर
यो हेर्नुहोस्, सडकको स्थिति यस्तो छ, पुरै सिँग्रै सडक, पहिरो पनि सानोतिनो पहिरो होइन, पुरै तल खोलासम्मै पुगेको छ यो पहिरो। यो चाहिँ यसको भराभर
हजुर हरिजी
यसरी आलु
नमस्ते,
उचालोसँग
म नयाँ हो।
करोड बराबरको वार्षिक आम्दानी
त्यो टोली आएको छैन, अर्को तिनीहरूले पठाएको छैन, अर्को साथीहरू आउनु भएको रहेछ, अनि यसो माथि आएको झर्ने बेला होला।
सडक होला। त्यसैले हामी हिँडेरै अब सरकारले गाउँको ठिक अगाडिपट्टिको गाउँ पुग्नको लागि
होइन खै फोन गर्छु, अब भोलितिर बोलाउनु पर्ला। ए छ आउँदै होला, आइपुगेको छैन। आएछ। कति पैसा लिन्छ त्यो? 1.5 महिना जति काम हुन्छ, अब कसरी गर्ने अब त्यो?
लगातार 2 दिन परेको वर्षापछिको
ए हुन्छ, भएन काम गराइदिनुको भत्ता हुन्छ नि, नगरिकन त पाइएन। ए हुन्छ, ठिक छ।
सबै माथिको सबै
हुन्छ हुन्छ, ठिक छ। मान्छे राम्रो हुनु पऱ्यो क्या।
पहिरो आयो।
ए अँ
र मैले जुन देखाएँ त्यहाँ तलपट्टिको यो पनि विद्यालय रहेछ। यतापट्टिको यता
यतापट्टि
यहाँ यो चाहिँ यो एउटा पहिरो
थियो यहाँ ल्याएर
यहाँ पुरिएका। हामीसँग प्राइम एफएम आबद्ध मोतीरामजी मसँग हुनुहुन्छ। कस्तो छ यहाँको पछिल्लो अवस्थाको बारेमा अलिकति तपाईँले के पाउनु भएको छ? हामी अहिले यो ठाउँमा नै छौँ, तपाईँको के छ?
अहिले हामी देखिरहेका छौँ यो भर्खरै कृषकहरूले उत्पादन गरेको आलु निकाल्ने बेला, मकै भित्र्याउने बेला र नयाँ बाली लगाउने बेलाको समय उराठ लाग्दो छ। गाउँमा अहिले कोही मानिसहरू बस्न सक्ने अवस्था छैन। धेरै नागरिकहरू अहिले विस्थापित भएर डेरा खोज्न पर्ने परिस्थितिमा हुनुहुन्छ। दायाँ बायाँ सबैतिर पहिरोले चिराचिरा परेको, भएको जमिनमा पनि धाजा फाटेको, घरहरू बगाएको, घरहरू पुरिएको र बाँकी रहेका घरहरूमा पनि जान सक्ने परिस्थिति नरहेको हामी देख्न सक्छौँ। र अझै पनि नागरिकहरूमा एक खालको आशा छ, सरकार छ र सरकारले हामी यो परिस्थितिमा बाँच्नु परेको अवस्थाबाट मुक्त गर्छ र सुरक्षित स्थानमा लैजान्छ भन्ने एउटा आशा स्थानीयहरूसँग हामीले देख्न सक्छौँ। घर घर स्थानीय तहका जनप्रतिनिधिहरू पुगिरहनु भएको छ, उहाँहरूलाई सान्त्वना पनि दिइरहनु भएको छ, उहाँहरूमा एक खालको आड भरोसा पनि दिइरहनु भएको छ। तर पनि नजिकै एउटा बस्ने थातथलो पनि नभएको, भएको सबै जमिन चिराचिरा परेको यो परिस्थितिमा चाहिँ नागरिकहरू आफ्नो खेती गर्ने जमिनै छोडेर अन्यत्र जानुपर्ने परिस्थितिमा अत्यन्तै निराश देखिनुहुन्छ। आय आर्जन गर्ने मुख्य स्रोत भनेको कृषि र पशुपालन हो। अब कृषि र पशुपालन गर्न नै नसक्ने परिस्थितिमा स्थानीयहरू रहे पछाडि अब गर्ने वैकल्पिक पेसा व्यवसायका बारेमा पनि चिन्तित हुनुहुन्छ भने विशेष गरी बालबालिकाहरू विद्यालय जान सकिरहेको अवस्था छैन। ज्येष्ठ नागरिकहरूलाई औषधि पानी खानुपर्ने अवस्थामा पनि उहाँहरू पनि सङ्कटमा हुनुहुन्छ।
जस्तो अघि तपाईँले भन्नुभयो कि अरू धेरै ठाउँमा धेरै मानिसहरू पुगिसके, तर 2 नम्बर वडाको अझ अलिकति अप्ठ्यारो बस्तीहरूमा मानिसहरू पुगेका छैनन् भनेर। यहाँ पनि जस्तो सङ्घ संस्था, अब स्थानीय सरकार त भइ नै हाल्यो होइन, अरूको नजर यो क्षेत्रमा अझै पर्न सकेका छैन भन्ने तपाईँलाई लागेको कुरा के छ?
पक्कै पनि हामी यहाँ देख्न सक्छौँ यो क्षेत्रमा विशेष गरी स्थानीय सरकारको नगरपालिका र अन्य तहहरूको ध्यान पनि पुग्न सकेको देखिँदैन। वडा सरकार चाहिँ सुरुदेखि नै नागरिकहरूको घर दैलोमा पुगेको छ र विशेष गरी नागरिकहरूको खोज उद्धारमा, उपचारमा र विस्थापितपछि पुनर्वासमा लागेको देखिन्छ। तर यो विपत्ति चाहिँ वडा सरकार र नगरपालिका एक्लैले गर्न सक्ने परिस्थिति पनि छैन। आजको दिनसम्म करिब 1 महिना पुग्न लाग्दा समेत यो क्षेत्रमा बिजुली बत्ती समेत ल्याउन सकिएको छैन, सडकको ट्र्याकहरू खोल्न सकिएको छैन। यहाँको उत्पादन बजारसम्म जो बचेखुचेको उत्पादन थियो त्यो उत्पादनलाई बजारसम्म लैजान सक्ने परिस्थिति छैन र यहाँका नागरिकहरूले नियमित खानुपर्ने वा बस्नुपर्ने र नियमित आधारभूत आवश्यकताका धेरै सामग्रीहरू वा धेरै आधारभूत आवश्यकता पुरा गर्नुपर्ने परिस्थितिमा पनि सङ्कटमा हुनुहुन्छ। यहाँ अहिले कोही नागरिक बिरामी पर्यो भने तत्काल अस्पताल लैजाने एउटा मूल बाटो पनि छैन, गोरेटो बाटो पनि छैन। यो परिस्थितिमा विशेष गरी अहिले स्थानीय नागरिकहरूले खोजेको पहिलो सडक, सडक सँगसँगै बिजुली र त्यस पछाडिको यहाँको पुनर्वासको एउटा मुख्य एउटा माग छ। यो मागलाई चाहिँ अन्य क्षेत्रमा भन्दा यो क्षेत्रमा अलिक बढी केन्द्रित गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। हामी धेरै ठाउँमा देख्छौँ विस्थापित भएको सडक सञ्जाल पुगेका ठाउँमा धेरै सङ्घ संस्था र स्थानीय सरकार, सङ्घ र प्रदेश सरकारको पनि ध्यान पुगेको देखिन्छ। अब यस्ता विकट बस्तीहरू जो अलि विकटमा छन्, यिनीहरू यो क्षेत्रमा चाहिँ कुनै सङ्घ संस्था र कुनै क्षेत्र पनि को पनि ध्यान नपुगेका कारण यहाँका नागरिकहरूको चाहिँ अलि धेरै जनजीवन कष्टकर बन्दै गएको हो कि भन्ने पनि देखिन्छ।
जस्तो हामीले पनि काठमाडौँबाट हेर्दाखेरि यति धेरै धेरै चाहिँ भयो होला कि भनेर सायद हामीले अनुमान गरेको भन्दा धेरै स्थिति खराब स्थिति यहाँ रहेछ होइन। सरकारी तथा गैर सरकारी संस्थाहरूलाई तपाईँ एउटा पत्रकार महासङ्घको पूर्व अध्यक्षको हैसियतमा अथवा एउटा समग्र जिल्लाको जुन तथा अहिलेको अवस्था बुझिराख्नु भएको छ नि, थप अझै आउन बाँकी, जस्तो जाजरकोटमा हामीले के देख्यौँ भने जुन स्थिति त्यहाँ थियो भूकम्पको म्याग्निच्युड सानो थियो तर क्षति धेरै पुर्याएको थियो होइन। तर यहाँ त्यहाँको भन्दा अझ खराब स्थिति हो कि जस्तो चाहिँ मैले देखेँ होइन। यसमा अझै आउन बाँकी, अझै सहयोग अझै पुर्याउन बाँकी के के पक्ष अथवा कुन कुन पाटोमा छ?
पक्कै पनि यो हेर्दा सामान्य जस्तो लाग्ने तर त्यहाँ पुग्दाखेरि अत्यन्तै काली लाग्दो अवस्था देखिने अहिलेको बाढी विपत्तिको पहिरोको देखियो। बाहिरबाट घरहरू हेर्दा सग्ला जस्ता देखिने तर त्यही घरमा पुग्दाखेरि चाहिँ पछाडिपट्टि घरमाथिबाट आएको पहिरोले त्यो घर पूर्ण रूपमा क्षति बनाएको देखिन्छ। माथिबाट पहिरो नआएको घरमा पनि घर अगाडिको वा घरको आँगन वा करेसाबाट बगेको चाहिँ पहिरोका कारण त्यो घर पूर्ण रूपमा जोखिममा छ। अहिले राज्यका निकायहरूले हेर्दाखेरि घर ठडिएको देखिन्छ, एकातिर ऊ पूर्ण रूपमा क्षति वा विस्थापित जस्तो पनि देखिँदैन, अर्कोतर्फ उसको घर आँगनमा बस्न सक्ने अवस्था पनि छैन। अब यस्तो अवस्थामा चाहिँ विशेष गरी अब राज्यका निकायहरूले अहिले तत्काल गर्नुपर्ने भनेको अझै पनि यहाँका नागरिकहरू त्रसित छन्। हामी कहाँ बस्ने, हामी के खाने र भोलिको जनजीवन हामीले कसरी सामान्यकरण गर्ने वा हाम्रा आय आर्जनका लागि प्रमुख पेसा कृषि र खेतीपातीलाई हामी कसरी चाहिँ व्यवस्थित गर्ने र आगामी दिनमा हामी हाम्रा भविष्यहरू कसरी सुन्दर बनाउने भन्ने चिन्ता चाहिँ थपिएको देखिन्छ र विशेष गरी मानसिक रूपमा पनि स्थानीयहरू विक्षिप्त परेको अवस्था देखिन्छ अहिले चाहिँ।
धेरै धन्यवाद तिमल सिन्हाज्यू, नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष। यो एकदम कठिन परिस्थिति छ यहाँ, हिँड्नको लागि पनि एकदम गाह्रो छ, एकदम कठिन परिस्थिति। यस्तो अप्ठ्यारो बाटोमा पनि हिँड्नको लागि एकदम गाह्रो भइराखेको स्थिति छ र यो पहिरोहरू हेर्दाखेरि डोजरले सानोतिनो मेहनतबाट 2-4 दिनमा यो बाटो खोल्न सक्छ जस्तो मलाई लागेन। र अघि वडा अध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो, हामी हातखुट्टा टेकेर नै कतिपय बाटोहरूमा हिँड्नुपर्ने स्थिति यहाँ देखिराखेका छौँ। हेर्नुहोस् त, अगाडि यो माथिबाट खसेको पहिरो तल सिधै खोलासम्मै त्यो चट्टान समेत देखिने गरी त्यहाँ पहिरो झरेको छ भनेपछि यहाँको जनजीवन कति अप्ठ्यारो होला, म त्यो अनुमान मात्र गर्न सक्छु, सायद तपाईँले पनि। त्यसैले सरकारी तथा गैर सरकारी निकाय क्षेत्रबाट गरिएको आकलन अथवा जो सरोकारवाला निकाय हो उनीहरूले गरिएको आकलनभन्दा धेरै क्षति भएको अथवा धेरै प्रभावित भएको मैले यहाँ आएर देखेँ। जस्तो यहाँनिर पनि हेर्नुहोस् न, पहिरो यहाँबाट झरेको छ, यहाँबाट झरेको पहिरो है बाटो मुनिबाट यो तलैसम्म पुगेको छ क्या। तर यहाँको माटो यस्तो राम्रो रहेछ कि यहाँ उत्पादन बढाउनको लागि पनि राम्रो सम्भावना रहेको। आलुको त अहिले एकदम राम्रो हामी हेरिरहेका छौँ खेती गरिएको। अध्यक्षज्यू, यो माथि टुप्पोबाट आएको पहिरो तलैसम्म झऱ्यो है।
ओ त्यहाँ अलिकति सेतो सेतो त्यो घरको ठाउँ होला, घर छ
त्यहाँ घर छ, त्यहाँ केही घरलाई त केही भएन नि,
घरको आँगन समेत गएको छ, घर झरेको छैन, आँगन समेत गएको छ।
त्यहाँबाट पहिरो झरेर तलसम्म गयो है।
तल त यो त पुरै रोसी पुगिहाल्यो नि।
ओहो,
तल हेर्नु न, यो त जाने भनेको खोलेको हो।
यो त यहाँ यो जुन चट्टान देखिरहेको छ नि, त्यसको अर्थ त्योभन्दा माथि थुप्रै माटो यहाँबाट बगायो भन्ने अनुमान गर्न सकिन्छ होइन त अध्यक्षज्यू?
हजुर, हो, यो सबै माटै माटो थियो, माटो जति बगाएर चट्टान निस्क्यो कि।
यस्तो पहिरो झरेको छ कि ओहो, यो हेर्नुहोस् त, माथि अग्लो त्यहाँबाट झरेको पहिरो यहाँसम्म तल आएर खोलैसम्म झरिसक्यो। यस्तो बिजोक रहेछ यहाँ, यहाँको स्थिति हेर्दाखेरि। एउटा अर्को पहिरो ओ यहाँ माथि टुप्पोबाट झरेको तलसम्म आएको छ। यहाँ अर्को पहिरो, ओहो, यहाँ अर्को ठुलो पहिरो छ। उषाजी, कस्तो देख्नुभयो तपाईँले यहाँ? तपाईँले काठमाडौँमा बसेर सोच्नु भएको थियो यतिको क्षति भएको छ, यस्तो छ स्थिति यहाँ?
पनौतीको त खासै यस्तो कुरा सुनेको थिएन नि त।
उपमेयरज्यू, बिजोक रहेछ त स्थिति त यहाँ। माथिबाट खोला यस्तरी आएको छ, चट्टान पुरै सोहोर्दै।
खोलै होइन फेरि यो, यहाँ पानी होइन,
खोला होइन? पहिले यहाँ चाहिँ के के थियो यो भित्र है?
केही थिएन, सामान्य।
यो हजुरले यहाँ लगाउनुहुन्छ, यहाँनिर लगाउने। तपाईँ त यहाँ तेस्रो पटक आज
म तेस्रो पटक
पनौती नगरपालिकाको उपमेयर दिपा बन्जाडा हुन्छ। अनि तपाईँले भन्नुभयो नि यहाँ खोला थिएन भन्नुभयो नि, यहाँ चाहिँ के थियो त त्यसो भए यस्तो पुरै?
हो। यहाँ सामान्य झाडी थियो, कहिलेकाहीँ बर्खा यसो भेल आउने झाडी मात्रै हो, अरू केही थिएन, सामान्य थियो।
अनि
यो अहिले देखिरहनु भएको पानी यसको आदि पनि हुँदैन, थोरै पानी चुइने मात्र ठाउँ हो क्या।
अलिअलि थोपा थोपा चुइनी हो, थोपा थोपा चुइनी थियो यहाँ, सब थोपा चुइनी हो, अरू केही थिएन यहाँ।
यो पानी पनि यति धेरै आउँथेन है? ए ए तपाईँ त यो पहिरो गएको कति दिनमा आउनुभयो उपमेयरज्यू यो ठाउँमा? पहिले योभन्दा अगाडि
म 13 भनेपछि 7 दिनपछि।
7 दिनपछि आउनुभएको थियो।
हजुर,
कस्तो थियो त्यतिखेर? यस्तै थियो कि अथवा योभन्दा अझ खराब?
योभन्दा विकराल हिँड्नै सक्ने थिएन, दबदबे हिँड्न सक्ने नै थिएन,
यो त हेर्नुहोस् अहिले स्थिति नै हिलो हिलो छ नि त यो सबै।
ए यहाँ त्यतिखेर लेदो।
सबै लेदो थियो, लेदो, सबै लेदो
अनि यो चट्टानहरूमाथि पनि पहिले यस्तो पानी बग्थेन यहाँ भन्नुभयो होइन?
थिएन थिएन थिएन।
ए
चिस्यान अलिअलि चिस्यान हो कि मात्रै हो,
ए
यो माथिको यो देखिरहनु भएको छ नि, पहिला स्वरूप यस्तै हो कि, यस्तै हो,
हजुर, ए सबै यस्तै थियो,
यस्तै यस्तै थियो, बाटो बनाएको मात्रै हो।
सबै यस्तै हो।
यस्तो यस्तो अवस्था थियो जता कतै। तर पहिरोका कारणले गर्दाखेरि सब चट्टान भित्रैसम्म आइपुगेर यता यस्तो क्षति पुर्यायो। यो पहिरो हेर्दाखेरि जस्तो तपाईँले अघि भन्नुभयो कि पनौतीमा मात्रै 3 जनाको मृत्यु भयो होइन, दुई नम्बरमा, 2 नम्बर वडामा मात्रै।
यो 2 नम्बरमा। हजुर हजुर,
यो चाहिँ कसरी नागरिकले पहिल्यै पानी आएपछि यहाँ पहिरो जान सक्छ भनेर पहिले घर छोड्नुभयो अथवा घरहरू कम भत्किए पहिरो मात्रै धेरै गयो?
होइन यो बिहानको पख, बिहान पछि गयो पहिरो।
हजुर।
बिहान चाहिँ नागरिकहरू उठिसके, अधिकांश व्यक्तिहरू उठिसकेका थिए। अनि त्यो भएर चाहिँ पहिरो जान थालेपछि यो डाँडो हल्लियो रे के नागरिकले भने, सबै हल्लियो रे, भूकम्प जस्तो हल्लियो रे, जहाँ टेक्यो त्यहीँ हल्लिन्छ रे।
ए पुरै हल्लेको भूकम्प जस्तो? ए ए
अनि त्यो टेक्दा टेक्दै हल्लियो, अनि भाग्दा भाग्दै कोहीको जुत्ता छैन, कोहीको के छैन, भाग्न सन्तास फैलिएछ, कहाँ गएर सुरक्षित हुँ भन्ने मात्रै भएछ मान्छेलाई।
हजुर। ए हजुर। ए भनेको दिउँसो नआएर राति पहिरो गएको भए अझ क्षति धेरै हुन्थ्यो।
धेरै धेरै क्षति हुन्थ्यो। राति भयो धेरै मान्छे मर्थे। बिहान 5 बजेदेखि 8 बजेसम्ममा यो सबै भइसक्यो।
ए 3 घन्टामा 10 गते कि 11 गते?
विनाश भयो 3 घन्टामा।
12 गते बिहान 5 बजेदेखि 8 बजेसम्म सब सिद्धियो, हाम्रा विकास सब सिद्धे।
12 गते। ए अब यसले पालिकाको विकास निर्माण बजेटमा कतिको असर गर्ला?
अब त असर त त्यो केही नै लेखाजोखा नै छैन, असरको त लेखाजोखा नै छैन हाम्रो।
अनि अहिले यो प्रभावित क्षेत्रको लागि भनेर जुन प्रदेशमा स्थानीय तहमा पैसा उठाइराखिएको छ नि, त्यो चाहिँ अनि आइपुगेको पुगेन त तपाईँहरूकोमा? अब त्यसले त केही न केही त सहयोग गर्ला।
अहिलेसम्म चाहिँ जो व्यक्ति मरे मृतक परिवारको उसमा चाहिँ राहत आयो होइन, समग्र नागरिकको चाहिँ जो विस्थापित हुन्छ उनीहरूको अवस्था यकिन गरेर अहिलेसम्म राज्यले केही पनि दिएको छैन।
हजुर।
अब नीति बनाउला नि,
ए भनेपछि
अन्त हामी कहाँबाट जाने?
आर्थिक रूपमा निकै प्रभाव धेरै पर्यो तपाईँहरूलाई।
धेरै पऱ्यो, धेरै पऱ्यो। हाम्रो त 51देखिको विकास अहिलेसम्म छैन, 81मा सिद्धियो।
ए अबको योजना के छ त समृद्धि, अब यसलाई पुनर्निर्माण गर्नको लागि तपाईँ पालिकाको आफ्नो चाहिँ?
अब पालिकाले खासै अहिलेसम्म चाहिँ हामी यही के छ भनेर अवस्थाको बारेमा मात्रै हेरिरहेका छौँ। अब एउटा निचोड निकाल्नुपर्छ। पनौती नगरपालिका अधिकांश भिरालो जग्गामा बसोबास छ, ती बसोबासलाई चाहिँ स्थानान्तरण गर्नलाई चाहिँ हामी सबैले पहल कदमी गर्नुपर्छ। गृह प्रशासन, नेपाल सरकार, दात्री निकायहरू सबैलाई चाहिँ यो बाटो पुनर्निर्माण होइन, बस्ती स्थानान्तरण यो भेगको चाहिँ बाटो पुनर्निर्माण गर्दाखेरि फेरि पनि जोखिम आइरहन्छ होइन। अब बरु बस्तीलाई नै कतै स्थानान्तरण गर्न पाएदेखि सुरक्षित हुन्थ्यो कि जनसमुदाय भन्ने छ।
धेरै धन्यवाद छ उपमेयरज्यू समयको लागि, कुराकानीको लागि।
धन्यवाद।
पनौती नगरपालिकाको उपमेयरज्यू हुनुहुन्छ। अब हामी झन्डै झन्डै भिर पहिरो छिचोल्दै अब अलिकति अगाडि बस्तीतिर प्रवेश गर्दैछौँ हामी। र सामुदायिक सूचना नेटवर्क CIN ले यहाँको खास एक महिना पुग्दाखेरि यहाँका नागरिकहरूको सजिलो अप्ठ्यारो के छ, स्थानीय सरकार प्रदेश सरकारहरूले के कस्तो सुविधा दिए, अझै के चाहिन्छ भन्ने बारेमा हामी त्यो बारेमा बुझ्नको लागि, रिपोर्टिङको लागि यो ठाउँमा आइपुगेका हौँ। यस्तो खराब स्थिति छ, पुरै पहिरो पनि यसरी गएछ कि भित्र त्यो एकदम चट्टानहरू खोतल्ने गरी एकदम भित्रैदेखि बगेको जस्तो हामी यहाँ देख्न सक्छौँ। लक्ष्मण सर, तपाईँ अलिकति यसो आफ्नो केही धारणा राख्नको लागि म अनुरोध गर्दछु।
लिल सर,
हामी यहाँ रिपोर्टिङमा आउँदाखेरि तपाईँले यत्तिकै सोच्नु भएको थियो कि अथवा निकै कम सोचेको थिएँ, धेरै ठुलो प्रभाव पर्यो भन्ने लागिरहेको छ अहिले आउँदा?
लिल सर, तपाईँले भने जस्तै हो। आउँदाखेरि अब काभ्रेमा धेरै क्षति पुगेको भन्ने खालको कुरा त थियो यहाँ साथीहरूसँग कुराकानी गर्दाखेरि, तर यति धेरै होला भन्ने खालको अनुमान चाहिँ मैले पनि गरेको थिइनँ। र अब चाहिँ जनजीवन बिस्तारै सामान्य पनि हुँदै गयो होला भन्ने खालको, त्यति धेरै बस्ती घरहरू चाहिँ जोखिममा होलान् भन्ने चाहिँ अनुमान गरेको थिएन। किनभने यहाँ अहिले हेर्दाखेरि अहिले नै झन् एकदम डरलाग्दो देखिन्छ। वरिपरि चारैतिर चाहिँ पहिरो गएको र त्यो पहिरोको बिचमा घरहरू परेका, घरहरू झुन्डिरहेको जस्तो, अनि बाटो पनि बिग्रेको, बाटो त बिस्तारै बन्दै जाला, एकतर्फी भए पनि खुलाउन सकिएला, तर यी घरहरू चाहिँ कसरी अब त्यो घरमा बस्ने मान्छेहरूको हिसाबबाट त्यो मनोविज्ञानलाई बुझ्ने हो भने वरिपरिका जग्गा पनि सबै ढाँचा फाटेका छन्, घरको चारैतिर पहिरो छ।
स्कुल
अब त्यहाँ जतिसुकै बेला पनि डर मर्नु एउटा भएको वातावरणमा बाँच्नुपर्ने स्थिति हुने अनुमान सजिलै गर्न सकिन्छ। यो चाहिँ अघि पनि हामीले कुराकानी गरे जस्तो वडा अध्यक्षज्यू त्यसै गरी उपमेयरज्यूले भन्नुभएको जस्तो यो बस्ती स्थानान्तरण तर यो आफैमा सजिलो कुरा चाहिँ होइन। यति धेरै घरलाई कहाँ लैजाने, फेरि मानिसहरूको सम्पूर्ण कुराहरू जायजेथाहरू यहाँ हुन्छ, त्यो उसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा जोखिमपूर्ण हो।
वज्रजी
तर पनि यो क्षेत्रको अलिकति दिगो हिसाबले हेर्दाखेरि चाहिँ त्यो व्यवस्थापनका लागि चाहिँ यी बस्तीहरू नै यहाँबाट सार्नुपर्ने हो कि जस्तो देखिन्छ हेर्दाखेरि।
म बोक्छु, लिनु ट्राइपोड। धेरै धन्यवाद। अब हामी यो पहिरोको ठाउँ छोडिसकेपछि यहाँ जुन विपदभित्रै पनि तपाईँले देखेको अवसर चाहिँ के हो सुनाउनुहोस् न।
अब यहाँनिर अघि कुराकानी गर्दाखेरि हामीले यो पर परबाट देख्दाखेरि चाहिँ यो हरियो एकदम लह लह बाली पहिरोको बिचमा पनि के हो भनेर कुराकानी गर्दाखेरि त्यो चाहिँ आलु खेती रहेछ। आलु एकदमै राम्रो खेती हुने यहाँ र खास गरी पशुपालन, अरू चाहिँ अब धान खेतीहरू जस्तो खेत चाहिँ यहाँ खासै देखिएन, तर आलु एकदमै राम्रोसँग खेती हुन सक्ने। अनि हामीले बाटोमा हेर्दाखेरि पनि र के किसानहरूलाई भेट्दाखेरि पनि उन्नत जातका गाई भैँसी पालन गरेको, बिचमा दुध सङ्कलन केन्द्रहरू खोलिएका देखिन्थ्यो, जसले गर्दाखेरि चाहिँ त्यो सम्भावना चाहिँ यहाँ गाडीको बाटो पुगेपछि सहज भएको, अनि बारीमै आएर आलु बिक्री हुने अनि दुध बिक्री हुने भन्ने कुराहरू पनि उहाँहरूले गर्नु सजिलो राम्रो हुँदै गरेको थियो भनेर भन्नुभएको थियो। अब त्यो चाहिँ तर अघि यो पछिल्लो भनौँ न 50-51 सालभन्दा पछिको प्रयत्नबाट सम्भव भएका कुराहरू पनि यो पहिरोले चाहिँ सबैलाई यो भनौँ न त्यसलाई छोपिदिएको र त्यो अहिलेसम्मका उपलब्धिहरूलाई नै छायामा पारिदिएको। अब मान्छेहरूको चाहिँ बसोबासकै समस्या जुन पहिलो समस्या हो वासस्थानको, त्यसकै सङ्कट चाहिँ सुरु भएको देखिन्छ लिलजी।
तपाईँलाई स्यासा भइरहेको होला, सास फेर्नुहुन्छ?
होइन ठिकै छ, यतिको त टन्नै हिँडेको, तपाईँ जति मलाई गाना ए मजाले एकदमै घाँसको भारी लिएर हिँडेको हामी यस्ता बाटाहरूमा वस्तुभाउ चराएको हो।
तेह्रथुममा उकालो ओह्रालो गरेको मान्छेलाई खासै समस्या छैन। जस्तो गाडी यहाँ अगाडिसम्म मात्रै रहेछ होइन, हामी अब रिपोर्टिङको लागि आउँदा त यहाँ यस्तो देख्यौँ। अहिलेको जमानामा गाडी घोडा बिना त एकदम गाह्रो हुने नै भयो होइन। यहाँको मान्छेहरूको ठाउँमा बसेर सोच्दाखेरि के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो पक्कै पनि अब सडक यातायात पुग्ने, सडक बिजुली जस्ता पूर्वाधारहरू पुग्यो भने मानिसको जनजीवन सहज हुने कुरा त यो अब छर्लङ्ग नै छ। तर अब कतिपय ठाउँहरूमा चाहिँ सडक पुर्याउने नाममा सडकले जीवन सहज बनाउँछ भनेको ठाउँमा सडकले झन् सकस थपिदिएको जस्तो पनि देखिन्थ्यो। किनभने अब यो सडककै कारणले मात्रै यस्तो भएको हो भनेर त भन्न सकिने कुराहरू छैन। तर पनि यो पनौती नगरपालिकाले पनि बनेपा नगरपालिकाले पनि हिजो चाहिँ निकालेका विभिन्न कारणहरूमध्येमा एउटा चाहिँ यो जथाभावी खनिएका बाटाहरू पनि भनेर भनेको छ भन्ने कुरा पनि अघि आएको थियो। अब यो समस्या चाहिँ अब यो सहज र सकसको बिचबाट अब यसो भनेर फेरि सडकै नखन्ने बाटै नलैजाने भन्ने कुरा पनि सम्भव नहोला। तैपनि अब हेर्दाखेरि चाहिँ अब यो कारण खास के हो त यसको अलिकति जुन हामीले यो पर्यावरणीय अथवा वातावरणीय क्षतिको कुरालाई खासै ध्यान दिइरहेका छैनौँ पछिल्लो समय विकासका नाममा, खास गरी डोजरे विकास पनि भन्ने गरिन्छ। भलै यसको पक्ष विपक्ष दुवैतर्फ तर्कहरू छन्, तर यो गर्ने बेलामा अलिकति कम व्यवस्था कम चाहिँ यसलाई ध्यान दिइएको चाहिँ हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। यतातर्फ चाहिँ अब सायद पालिकाले यत्रो क्षति बेहोरिसकेपछि यहाँका नागरिकहरू पनि अब अझ अझ सचेत हुने र यो यत्रो क्षतिपछि चाहिँ अब जथाभावी खन्न नदिने, अलिकति पर्यावरणीय जुन हामी EIA भन्छौँ, वातावरण प्रभाव मूल्याङ्कनलाई अलि बढ्ता ध्यान दिने, त्यसलाई एउटा कर्मकाण्डमा मात्रै सीमित नगर्ने काम चाहिँ सायद उहाँहरूले पनि गर्नुहुन्छ होला।
हस्, धेरै धन्यवाद आफ्नो यो विचार राखिदिनु भएकोमा। हामी उकालो लाग्दैछौँ। यो चिरी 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 यो किराको नाम चाहिँ के हो लक्ष्मण सर?
यो यसलाई झ्याउकिरी नै भन्न सकिन्छ तर यो अलिकति साँझ पखको बेलामा चाहिँ अलिक बढ्ता अलिक लयबद्ध तरिकाले यसले आवाज निकाल्छ।
हजुर,
यो अहिले चाहिँ त्यस्तो एकदमै त्यो मजाको एकदम लयमा चाहिँ सुनिँदैन। तर मेरो विचारमा यो झ्याउकिरी नै हुनुपर्छ सर।
यो झ्याउकिरी हो कि के हो? तपाईँको ठाउँतिर यसलाई के भन्छन्? मनमा लागेको कुरा भन्नुको लागि म अनुरोध गर्दछु। पनौती नगरपालिका वडा नम्बर 2 मा छौँ। यो बाढी पहिरोले अस्तव्यस्त भएको छ। त्यसबारेमा रिपोर्टिङको लागि हामी यो क्षेत्रमा आइपुगेका छौँ।